राम राम पत्रकार मित्र में बिहानी के नमस्कार करै छी। भावहरू में आज पत्रकारिता र आचार संहिता सम्बन्धी यस महत्त्वपूर्ण अभिमुखीकरण कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउँदा म अत्यन्त हर्षित र गौरवान्वित भएको छु। यस महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरी पत्रकारिताको व्यावसायिकता, मर्यादा, उत्तरदायित्व र विश्वसनीयतालाई थप सुदृढ बनाउने प्रयासका लागि मिडिया काउन्सिललाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। लोकतान्त्रिक शासन व्यवस्थामा सञ्चार क्षेत्रलाई राज्यको चौथो अङ्गको रूपमा लिइन्छ। लोकतन्त्रको शुद्धिकरण, सुशासनको प्रवर्धन, जनचेतनाको अभिवृद्धि तथा राज्यका गतिविधिप्रति नागरिकलाई सुसज्जित गराउने कार्यमा पत्रकारिता क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। सत्य, निष्पक्ष र विश्वसनीय सूचना प्रवाह मार्फत सञ्चार माध्यमले समाजलाई सही दिशातर्फ मार्गदर्शन गर्ने महत्त्वपूर्ण दायित्व निर्वाह गर्दै आएका छन्। तर अधिकारसँगै जिम्मेवारी पनि जोडिएको हुन्छ। पत्रकारिताको स्वतन्त्रता जति महत्त्वपूर्ण छ, त्यसको मर्यादित र जिम्मेवार प्रयोग पनि त्यत्तिकै आवश्यक छ। यही सन्तुलन कायम गर्न पत्रकारिता आचार संहिताको आवश्यकता महसुस गरिएको हो। आचार संहिता केवल नियमहरूको सङ्ग्रह मात्र होइन, यो पत्रकारिताको नैतिक आधार, व्यावसायिक चरित्र र सार्वजनिक विश्वासको मूल आधार हो। वर्तमान सूचना प्रविधिको युगमा सञ्चार स्वरूप तीव्र गति रूपमा परिवर्तन भइरहेको छ। डिजिटल मिडिया, अनलाइन पोर्टल तथा सामाजिक सञ्जालको विस्तारसँगै सूचना सम्प्रेषणको गति अद्भुत रूपमा बढेको छ। यसले नागरिकलाई सूचनामा सहज पहुँच प्रदान गरेको छ भने अर्कोतर्फ भ्रामक सूचना, अपुष्ट समाचार, दुष्प्रचार तथा गलत सूचनाको चुनौती पनि थपिएको छ। आजको समयमा पत्रकारिताको सबैभन्दा ठुलो चुनौती नै सत्य र असत्यको बीचमा स्पष्ट विभाजन गर्दै विश्वसनीय सूचना सम्प्रेषण गर्नु हो। यस्तो अवस्थामा पत्रकारिता आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न झन बढी सान्दर्भिक र अपरिहार्य बनेको छ। तथ्यको पुष्टि, स्रोतको गोपनीयताको सम्मान, व्यक्तिगत प्रतिष्ठाको संरचना, संवेदनशील विषयमा जिम्मेवार प्रस्तुति तथा सामाजिक सद्भाव कायम गर्ने विषयहरू पत्रकारिताको आधारभूत मूल्य हुन्। मधेस प्रदेश विविध भाषा, संस्कृति, धर्म र समुदायको साझा भूमि हो। यहाँ सामाजिक समाज, आपसी संहिता र राष्ट्रिय एकताको प्रवर्धनमा सञ्चार माध्यमको विशेष भूमिका रहन्छ। पत्रकारिताले समाजलाई विभाजित गर्ने होइन, जोड्ने कार्य गर्नुपर्छ। समाचार सम्प्रेषण गर्दा सामाजिक उत्तरदायित्व, संवेदनशीलता तथा व्यावसायिक नैतिकतालाई केन्द्रमा राख्न आवश्यक छ। प्रदेश सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा दृढतापूर्वक प्रतिबद्ध रहेको छ। संविधानले प्रत्याभूत गरेको विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र नागरिकको सुसज्जित हुन पाउने अधिकार संरक्षण तथा प्रवर्धन सरकारको प्राथमिकतामा रहेको छ। स्वतन्त्र, सक्षम, उत्तरदायित्व र व्यावसायिक पत्रकारिता लोकतान्त्रिक समाजको आधार स्तम्भ भएकोले यसको संस्थागत विकास प्रदेश सरकार निरन्तर सहयोगी रहने प्रतिबद्धता व्यक्त गर्दछु। साथै प्रेस स्वतन्त्रताको नाममा हुने गैर जिम्मेवारी गतिविधि र पत्रकारिताको नाममा हुने दुष्प्रचारले समय सञ्चार क्षेत्रको विश्वसनीयतामाथि प्रश्न उठाउन सक्छ भन्ने कुराप्रति पनि हामी सचेत हुन आवश्यक छ। पत्रकारिताको विश्वसनीयता कायम राख्ने सबैभन्दा प्रभावकारी माध्यम भनेकै आचार संहिताको इमान्दारता र पालना हो। मिडिया काउन्सिलले पत्रकारिताको गुणस्तर अभिवृद्धि, व्यावसायिक तथा क्षमता विकास तथा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि गर्दै आएका प्रयासहरू प्रशंसनीय छन्। यस्ता अभिमुखीकरण कार्यक्रमहरू पत्रकार तथा सञ्चारकर्मीहरूलाई आफ्नो पेसागत दायित्वप्रति थप सचेत, उत्तरदायित्व र प्रतिबद्ध बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। अन्त्यमा यस कार्यक्रमबाट प्राप्त ज्ञान, अनुभव र सिकाइलाई व्यवहारमा उतार्दै पत्रकारिताको मर्यादा र विश्वसनीयता र व्यावसायिक उत्कृष्टताको प्रवर्धनमा सबै सहभागी महानुभावहरूलाई सक्रियतापूर्वक लागू हुनेछ भन्ने अपेक्षा व्यक्त गर्दछु। यस महत्त्वपूर्ण कार्यक्रमको सफलताको।